आजको कथाको शीर्षक छ "गधाको सपना"। एकचोटिको कुरा हो, एक धोबीको घरमा बुढो गधा थियो। जब गधा बुढो भयो, धोबीले उसलाई हेला गर्न थाल्यो। कहिले गधालाई खान नै मिल्दैन थियो, कहिले पानी मिल्दैन थियो, बस्ने ठाउँको त कुरै नगरौँ। बस्ने ठाउँ झन असजिलो थियो। आफूलाई त्यति विधि हेला गर्दा पनि धोबीको घरमै बसिराखेको गधालाई देखेर धोबीको कुकुरले सोध्छ, तिमीलाई धोबीले यति धेरै हेला गर्छ, तिमीलाई त उसले जहाँ गए जाओस् भनेर दाम्लोले बाँध्न समेत छोडेको छ, तैपनि तिमीले धोबीको घर किन छोड्न सकेको छैनौ हँ? कुकुरको यो प्रश्न सुनेपछि बुढो गधाले आफ्ना आँखा अलि चम्किलो पार्दै भन्छ, मूर्ख कुकुर, तैँले के मलाई आफू जस्तै बुद्धिहीन सोचेको छस्? यति दुःख पाएर पनि के म यो धोबीको घरमा यत्तिकै बसेको छु होला त? पोहोर साल जति बेला धोबीकी छोरी परीक्षामा फेल भए नि, हो त्यो बेला धोबीले आफ्नी छोरीलाई गाली गर्दै के भनेको थियो थाहा छ तँलाई? उसले आफ्नी छोरीलाई भनेको थियो, तँलाई अल्छी केटी, यदि तँ अर्को साल पनि फेल भइस् भने ऊ त्यही बुढो गधासँग तेरो बिहे गरिदिन्छु बुझिस् भनेको थियो। धोबीकी छोरीको श्रीमान हुने आशमा पो उसको घर छोड्न नसकेको त भनेर गधाले उत्तर दिन्छ र यत्तिकैमा यो कथा सकिन्छ। कथा सामान्य भए पनि यसको अर्थ, यसले दिन खोजेको शिक्षा, यसले दिन खोजेको प्रेरणा, यसले दिन खोजेको अर्थ गहन छ। कथाको मर्म हो कि जुन ठाउँमा बसेर आफ्नो सपना पुरा हुँदैन त्यो ठाउँमा बसेर काम छैन। चाहे जतिसुकै चोटि फेल किन नहोस्। के कुनै बाबुले आफ्नी छोरीको बिहे गधासित गरिदिएला त? अवश्य गर्दैन। हो, त्यस्तै कुनै पनि कम्पनीमा वा प्रोजेक्टमा हामीले काम गर्दैछौँ र हामीलाई त्यहाँ क्षमताले नभ्याउने अनेक थरी रङ्गीन सपना देखाइन्छ भने त्यो पनि गधाले धोबीकी छोरी बिहे गर्ने सपना देख्नु जस्तै हो। जीवनमा आफ्नो क्षमता र हैसियतले भ्याउने सम्मको मात्र सपना देख्नुपर्छ, नत्र यो कथामा उल्लेखित गधाको जस्तै नियति भोग्नु पर्दछ। गधाको जस्तो अवस्थामा बसिरहनुभन्दा यसबाट शिक्षा प्राप्त गरेर आफ्नो जीवनलाई सञ्चालन गर्नु बुद्धिमानी ठहरिन्छ।